यी निर्दोष साइकलहरूले सजाय भोगिरहेका छन्। अहिले हामी मधेस प्रदेशको मधेस भवनभित्र आइसकेका छौँ र खास गरेर यो जुन बिल्डिङ हेरिराख्नु भएको छ, यो बिल्डिङभित्र लगभग लगभग तपाईँको धनै 5000 जति साइकलहरू रहेको छ, जुन चाहिँ खिया लागिरहेको छ, जुन चाहिँ चढ्ने अवस्था छैन, गुडाउने अवस्था छैन। कुनै समयमा लालबाबु राउतजीले मुख्यमन्त्री हुँदाखेरि उहाँले बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत खरिद गरिएका साइकलहरू मध्येका लगभग लगभग 5000 साइकलहरू यही गोदामभित्र थन्किएर कुरिरहेका छन् र पर्खाइमा छन् कि सायद ती साइकलहरूको ज्यान कसैले जोगाइदिन्छ कि बचाइदिन्छ कि भनेर पर्खाइमा रहेको छ। हुन त अख्तियार अनुसन्धान विभागले केही व्यक्तिलाई कारवाही समेत गरिसकेका छन्, उच्च पदस्थका पदाधिकारीहरूलाई कारवाही समेत भयो, तर सामान्य कारवाही भइसके पश्चात यो समस्या समाधान हुन सकेको छैन। यो साइकल अझै पनि वितरण हुन सकेको छैन, यो पनि अझै पनि वितरणको पर्खाइमा रहेको छ र यो चाहिँ यो झाडीले तपाईँको पूर्ण रूपमा भरि भराउ भइसकेको छ। यो हेरौँ, यो झाडीले यो जङ्गल जस्तै भइसकेको छ। यो जङ्गल जस्तो देखिएको यो मधेस भवनको भित्रको अवस्था यस्तो रहेको छ र माथि जुन हेरिराख्नु भएको छ, आन्दोलन गर्ने क्रममा आन्दोलनकारीहरूले ती सम्पूर्ण सिसाहरू फुटाइदिएका छन्, तोडिदिएका छन् र यही भित्र तपाईँको धन्नै धन्नै 5000 जति साइकल तपाईँको कुरिरहेका छन् र पर्खाइमा छन् कि कति बेला ती साइकलहरू ती साना साना नानीहरूको हातमा जान्छन् भनेर पर्खाइमा रहेको छ। आखिरकार यी साइकलहरूको के दोष? अख्तियार अनुसन्धान विभागले पनि समयमै यी समस्याको छिनोफानो गरेको भए राम्रो हुन्थ्यो कि। यो सबैको तपाईँको सम्बन्धित जति पनि निकायहरू रहेको छ, ती सम्पूर्ण सम्बन्धित निकायहरूले समयमै ध्यान दिएर यो समस्याको छिनोफानो गर्न देखिएको छ। अब अझै यो हेर्न बाँकी छ, यो समस्या कहिलेसम्म समाधान हुन्छ या यो साइकल जुन साइकल चाहिँ पर्खाइमा रहेको छ, जीवन र मृत्युको लडाइँमा चाहिँ ती साइकलहरू लडिरहेका छन्, खिया लागेर लडिरहेका छन्, हावा निस्केर लडिरहेका छन्, पर्खाइमा छन् कि कोही आउँछन् र बचाउँछन् भनेर। तर अख्तियार अनुसन्धान विभाग, सर्वोच्च अदालत, सम्बन्धित निकायहरूले खासै ध्यान नदिएको हो कि? कृपया त्यतातिर पनि ध्यान जाओस् र उक्त साइकल जुन कम्पनीबाट खरिद गरिएको थियो ती कम्पनीलाई पनि भुक्तानी गर्न बाँकी रहेको छ। उक्त कम्पनीले हामीलाई सम्पर्क गर्नुभएको थियो कि हामीलाई पनि भुक्तानी आएको छैन। त्यसमा विभिन्न किसिमका प्रश्नहरू उब्जिन्छन् होला या होलान् या गर्या होलान् सम्बन्धित निकायहरूले पनि। तर यी समस्याले गर्दाखेरि यी निर्दोष साइकलहरूले सजाय भोगिरहेका छन्। आखिर यो सजाय कहिलेसम्म भोगिरहन्छन्? यो प्रदेश सरकारले, केन्द्र सरकारले ध्यान दिनुपर्ने हो, जवाब दिनुपर्ने हो, जवाबदेहिता हुनुहुन्छ। खै त जवाब? आखिर ती जवाबको पर्खाइमा हामी पनि छौँ र जनताहरू पनि छन्। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।